अण्डाको मूल्य नपाएर हैरान भएका किसानलाई अण्डा उत्पादक सङ्घ स्थापनासँगै राहत मिलेको छ। अण्डा उत्पादक किसानले लेयर्स कुखुरा पालक सङ्घ स्थापना गरी किसानको मर्का सामूहिक रूपमा उठाउन थालेपछि उनीहरूको कुरा सुनिन थालेको हो। घाटा बेहोर्न बाध्य किसान अण्डाको 16 रुपियाँ 56 पैसा लागत मूल्य कायम हुँदा राहतको महसुस गरिरहेका छन्। प्रति क्रेट मूल्य ठूलो 495 र मध्यम 470 रुपियाँ कायम गरिएको छ। 5 वर्षपछि भएको लागत मूल्यले तत्कालका लागि राहत दिएको छ।
हिजो 8 रुपियाँ 9 रुपियाँ गोटामा अन्डा बिक्री गर्न भन्दा अहिले 16-17 रुपियाँमा अन्डा बिक्री, गोटामा अन्डा बिक्री हुन्छ। त्यो तुलनात्मक रूपमा हेर्दाखेरि अहिले चाहिँ फाइदै हो। तर यो रेट भनेको कमसेकम पनि 6 महिना यो रेट रह्यो भने किसानलाई प्रत्यक्ष रूपमा फाइदा हुन्छ। तर 1 महिना 2 महिना यो रेट रहने र ठुला किसानहरूले साना किसानलाई तल झार्नका लागि चाहिँ रेटमा तलमाथि गरेको कारणले गर्दाखेरि समस्या हो।
अहिले तोकिएको मूल्य हालसम्मकै उच्च हो। अघिल्लो वर्ष किसानले प्रतिगोटा अन्डा 8 रुपियाँमा पनि बेच्न बाध्य थिए। विज्ञ समूह नै बनाएर अन्डाको वास्तविक लागत मूल्य तोकिएको हो। यसअघि 2076 सालमा किसानले लागत मूल्य हाराहारी मूल्य पाएका थिए। त्यसबेला अन्डाको मूल्य प्रति क्रेट 400 रुपियाँ कायम गरिएको थियो। कोरोना महामारी र बर्ड फ्लूका कारण अन्डाको मूल्यमा गिरावट आएको थियो। प्रति क्रेट मूल्य 230 रुपियाँमा झरेपछि 2079 असोजमा बजारीकरणको अभियान सुरु भएको थियो। लगातार घाटा भएपछि कुखुरा पालकहरू सङ्गठित भएका हुन्।
करिब करिब 3 वर्षदेखि लगातार हामी यो लेयर्स कुखुरा पालन सन्दर्भमा अन्डा उत्पादन गर्ने किसानहरूको भेला गरेर हामी धेरैजसो लगभग चाहिँ 60-65% चाहिँ किसान सकिसक्दाको अवस्थामा हामीले एउटा नेपालभरि नै किसानलाई जम्मा गरेर एउटा हामीले लेयर्स कुखुरा पालक सङ्घ दर्ता गऱ्यौँ। त्यसको अभियानले, त्यो संस्थाको अभियानले हामी करिब करिब चाहिँ अहिले आएर सबै किसान सकिँदा पनि हाम्रो चाहिँ अहिले किसान बाँकी रहेका किसानहरूको लागत मूल्य पाउने अवस्था देखिएको छ।
अण्डाको मूल्य घट्दै जानु तर दानाको मूल्य बढिरहँदा व्यवसाय घाटामा गएपछि करिब 75% किसानले कुखुरा पाल्नै छोडेका थिए। अहिले 50 लाख लेयर्स कुखुरा रहेको र दैनिक 25 लाखभन्दा बढी अन्डा उत्पादन हुने गरेको छ। तथ्याङ्क अनुसार नेपालमा 60 लाखसम्म कुखुरा पालन भएको थियो।
अन्डाको जुन रेट अहिले आएको छ, यो रेटले चाहिँ किसानहरूलाई अलिकति ऊर्जा जागेको छ आफैमा, किनभने लागत मूल्यभन्दा अलिक माथि कम्तीमा पनि व्यवसाय गर्दाखेरि दुई चार पैसा कमाउन सक्ने वातावरण बन्दो रहेछ भन्ने व्यवस्था चाहिँ देखिएको छ। तर 4 वर्षदेखि निरन्तर रूपमा घाटामा गइरहेका किसानहरूलाई चाहिँ यो लामो समय बस्दैन भने उकास्न गाह्रो छ, किनभने ओभर फाइनेन्सिङ भएका छन् सबै प्रोजेक्टहरू। यही परिस्थितिमा रह्यो, नीतिगत रूपमा चाहिँ अलिकति स्ट्रिक्टली बोर्डरहरू टाइट गरियो भने जति विस्थापित भइसक्नुभयो उहाँहरूको लागि त खासै केही भएन, जो व्यवसायमा रहिरहनु भएको छ, प्रवृत्ति छ, उहाँहरूको लागि चाहिँ राम्रो गर्ला भन्ने आशा राखेका छौँ।
यसपटक फार्म निर्माण, चल्ला खरिद, दानाको खपत, ब्याङ्क ब्याज, औषधि, मजदुर लगायतको खर्च समेटेर लागत मूल्य तय गरिएको हो। अण्डाको अवैध आयात घटेका कारण पनि लागत बढेको हो। मूल्यमा आएको लगातारको गिरावटले निराश बनेका किसान अण्डाको लागत मूल्य बढेपछि उत्साहित भएका छन्। चितवनबाट अनिल ढकालको रिपोर्ट।